एजुकेसन, शिक्षा लिनको केसमा चाहिँ नि हामी पहिला चाहिँ नि पैसा कमाऊ, त्यसपछि चाहिँ नि लक्ष्मी भित्र्याउँदै गरौँला, के लक्ष्मी भित्र्याउँ अनि त्यसपछि चाहिँ सरस्वती भित्र्याउँदै गरौँला भन्ने चाहिँ नि प्रिन्सिपलतिर चाहिँ नि छोड्न चाहिँ नि हुँदैन, तर एक्टिभली लाग्न हुँदैन भन्ने म चाहिँ नि मान्यता राख्छु। यदि ट्रेडिसनल अथवा चाहिँ नि अरू युनिभर्सिटीमा जस्तो चाहिँ नि यो युनिभर्सिटीको चाहिँ नि सिस्टम अलिकति फरक छ। यसमा चाहिँ नि ओपन युनिभर्सिटीको कन्सेप्टमा चाहिँ नि हामी जाँदाखेरि कमाउँदै पढ्दै, पढ्दै कमाउँदै होइन कि कमाउँदै पढ्दै, पहिला तपाईँ कमाउनु भएको छ, त्यसपछि पढ्नु भएको छ। र तपाईँहरूको चाहिँ नि समयलाई हामीले जसले शिक्षा लिन आर्जन गर्न खोज्नु भएको छ उहाँहरूले चाहिँ नि यसलाई अवसरको रूपमा पनि लिनुपर्छ र हामी त्यसको चाहिँ नि फेसिलिटेसन गर्नको लागि हामी तत्पर छौँ र तयार पनि भएरै तपाईँहरूलाई यो विधामा, यो यसरी चाहिँ नि सिस्टममा तपाईँहरूलाई हामीले बाँधेका छौँ अथवा तपाईँलाई हामीले प्रवेश गराएका चाहिँ नै छौँ। र यति भन्दै गर्दाखेरि यहाँ तपाईँहरूलाई कति इन्टरनेट अथवा चाहिँ नि विभिन्न टेक्निकल प्रब्लमहरू पनि होला, कति चाहिँ नि के पनि होला, त्यो सबै कुराहरू चाहिँ नि हाम्रो कोअर्डिनेटर सरले तपाईँहरूलाई चाहिँ नि भन्नुहुन्छ र आइटीका साथीले पनि तपाईँहरूलाई, उवासीले पनि तपाईँहरूलाई धेरै कुराहरू चाहिँ नि अहिले गाइड पनि गर्नुहुन्छ र के गर्नुहुन्छ के गर्नु हुँदैन। ओपन भनेको सबै चिज ओपन चाहिँ नि होइन, यो कुरा चाहिँ नि पनि हामीले मनन गर्नुपर्छ। ओपन भन्दैमा ओपनका सारा प्रिन्सिपल सबै कुराहरू ओपन हुन्छ भन्ने चाहिँ नि होइन। सबै रुल एन्ड रेगुलेसनभित्रका ओपनलाई हामीले चाहिँ नि फलो गर्छौँ र त्यसैमा विश्वास गरेर अगाडि बढ्छौँ। र एमआइटी प्रोग्राम हामीले सुरुवात यो पहिलो ब्याच हामी तपाईँहरूलाई चाहिँ सुरु गरेका चाहिँ नै छौँ। पहिलो ब्याचमै हामीले उत्साहजनक हामीले सहभागी चाहिँ नि पाएका चाहिँ नै छौँ। व्यवस्थाका साथ हामीले धेरै साथीहरूलाई हामीले छोड्नु पर्यो, किनभने हाम्रा कोटा चाहिँ नि जम्मा 50 छ, त्योभन्दा अलि धेरै लिन चाहिँ नि सकिएन। र हुन त म चाहिँ नि के विश्वास गर्छु भने जतिले एप्लाई गर्छन् सबैले पढ्न पाउनुपर्छ, सबैले चाहिँ नि पाउनुपर्छ भन्ने हो। तर अहिले हाम्रो व्यवस्था चाहिँ नि छ, त्यस कारणले गर्दाखेरि हामीले सेलेक्टेड मात्रै चाहिँ नि हामीले लिन सक्यौँ। र जसले चाहिँ नि हुन त यहाँ हुनुहुन्न, तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ र एमआइटी पढ्न पाउनु भएन भने पनि तपाईँहरूले इ गभर्नेन्स पढ्छु भन्नुभयो भने इ गभर्नेन्स पढ्नको लागि हामीले त्यहाँ त्यो मौका चाहिँ नि हामीले दिएका चाहिँ नि छौँ। तपाईँहरूले भोलिदेखि 50 जना सिट नभरिएसम्म चाहिँ नि केही कोटाहरू चाहिँ नि नभरिएसम्म हामीले इ गभर्नेन्समा पनि भर्ना हुनको लागि त्यो मौका चाहिँ नि दिएका चाहिँ नि छौँ। कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो कुरा कन्भे गर्नुहोस् भन्ने मैले यही फोरमलाई चाहिँ नि युज गर्छु। र तपाईँहरूको क्लास सुखमय होस्, यस अर्थमा कि शिक्षक अथवा चाहिँ नि प्राध्यापक वर्गहरू र तपाईँहरूको बिचको चाहिँ नि इन्टरेक्सन भनेको ठुलो इम्पोर्टेन्टको कुराहरू इम्पोर्टेन्ट चाहिँ नै छ। यहाँ फिजिकल नभएर अनलाइनमा तपाईँ चाहिँ नि आउनुभएको चाहिँ नि छ। तपाईँहरूसँग फिजिकल्ली पनि हामी केही भेट्छौँ भन्ने हामीले आशा राखेका चाहिँ नि छौँ। त्यो कुरा हाम्रो कोअर्डिनेटर सरले तपाईँलाई फेरि पनि यी कुराहरू चाहिँ नि भन्नुहुनेछ। र यति भन्दै त्यति बेला हामी फेरि फिजिकल्ली भेट्दाखेरि अझै धेरै कुराहरू चाहिँ नि गरौँला, इन्टरेक्सन पनि गरौँला। र अहिलेलाई तपाईँहरू चाहिँ नि जो आउनुहुन्छ त्यता पनि भइहाल्यो, नआउने आउन नसक्नुहुने विद्यार्थीहरूलाई पनि मैले यहीँबाट तपाईँहरूलाई 2 वर्षसम्मको हाम्रो यो यस युनिभर्सिटी अन्तर्गतको यो फ्याकल्टीको यो विषय अन्तर्गत एक्टिभ पार्टिसिपेसन तपाईँहरूले गर्नुहुनेछ र यसलाई सदुपयोग गर्नुहुनेछ। र एनआइयुमा अब तपाईँहरू जोडिसक्नुभयो, 2 वर्ष एक्टिभ रूपमा आउनुहोस्, 2 वर्षपछि अल्मुनाइको रूपमा तपाईँहरू इन्टर गर्नुहुन्छ भन्ने मैले विश्वास लिँदै तपाईँहरूको यो समयलाई यहाँभित्रको समयहरूलाई चाहिँ नि सुखमय बितोस्, यही शुभकामना दिँदै धन्यवाद। र आजको मेरो आफ्नो केही विचार यही चाहिँ नि राख्छु र कोअर्डिनेटर सरलाई पनि म चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै।
हस्, thank you Surendra sir. हाम्रो Surendra sir faculty of science health and टेक्नोलोजीको डिन हुनुहुन्छ। पक्कै पनि उहाँले मार्मिक कुराहरू गर्नुभयो। हामी अहिले परिवार भएका छौँ, तर उहाँका अनुसार हामी जहिले एक्टिभ परिवार हामी हेर्न चाहँदैनौँ भनेर भन्नुभएको छ। मलाई मार्मिक लाग्यो यो कुरा साँच्चीकै। अब हामी विदाउट एनी डिले हामी अब आइटीका ओरिएन्टेसन, IT orientation भन्नाले अबको हाम्रो पठन पाठन कसरी हुनेछ, प्लेटफर्म कुन युज गर्नेछौँ र कन्फरेन्स, भिडियो कन्फरेन्स कहाँबाट कुन यही एमएस टिमबाट युज गरेर आफ्ना रिसोर्सेसहरू मुडलमा कसरी एक्सेस गर्ने भन्ने कुरा हाम्रो यादव उवास सरले भन्नुहुनेछ। त्यसपछि हामी फेरि अर्को एउटा अहिले उज्जवल दाहाल सर हामीसँग हुनुहुन्छ। उहाँ एउटा सम्स प्राइभेट कम्पनीबाट आउनु भएको छ। उहाँले पनि हामीलाई हाम्रो विश्वविद्यालयलाई IT support गर्ने हाम्रो डिन सर र कम्पनीको बिचमा एउटा समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। अहिले हामीले ट्रायलको रूपमा उहाँहरूले हामीलाई सपोर्ट गर्ने एउटा मोडलमा एमआइटी प्रोग्राममा उहाँहरूले सपोर्ट गर्ने भन्ने कुरो कहानी भइराखेको छ। त्यसो भएकोले उहाँको सिस्टमको बारेमा पनि हामी अभ्यस्त हुन्छौँ। आज पनि मैले छोटो परिचयको लागि मैले अनुरोध गरेँ, आफ्नो कम्पनीको र आफ्नो छोटो परिचय दिइदिनु होला उज्जवल दाहाल सर।
सर सबै भिडियोमा आउनु होला भनिदिनु
सबैजना सबै सरहरू लर्नर्स साथीहरू भिडियो अन गरेर बस्नु होला। हामी एकअर्कामा तपाईँहरूको पनि परिचय माग्छौँ हामी। उज्जवलजी, are you there?
हजुर, yes sir, yes sir, thank you Satya sir. नमस्ते सबैजनालाई, म उज्जवल दाहाल, म चाहिँ सम्स नेपालबाट। Am I audible?
Yes yes उज्जवलजी।
Yes, मेरो नाम उज्जवल दाहाल, म चाहिँ अहिले सम्स नेपाल प्राइभेट लिमिटेडको एज अ को फाउन्डर र चिफ अपरेटिङ अफिसरको रूपमा कार्यरत छु। सम्स नेपाल प्राइभेट लिमिटेड चाहिँ एउटा तपाईँको skill based global learning management एउटा प्लेटफर्म हो, जसले चाहिँ तपाईँको स्टुडेन्टहरूको क्रेडिट अथवा नन क्रेडिट एक्टिभिटिजहरू जति अघि सरले सत्य सरले भन्नुभयो जस्तो तपाईँहरूले रिसोर्सेसहरूमा जतिमा काम गर्नुहुन्छ त्यसलाई चाहिँ म्यापिङ ट्र्याकिङ जति गर्न मिल्छ त्यसको बेसिसमा चाहिँ एउटा पोटेन्सियल देखाएर त्यसलाई चाहिँ करियरमा पनि फेरि त्यो चाहिँ तपाईँहरूले कुन स्किल्स र कम्पिटेन्स त्यहाँबाट गेन गर्नुहुन्छ, कतिवटा प्रोजेक्ट गर्नुहुन्छ, कतिवटा सर्टिफाइड कोर्सहरू गर्नुहुन्छ, कस्तो किसिमको असाइनमेन्टहरू गर्नुहुन्छ, त्यो ग्रुपमा बसेर गर्नुहुन्छ अथवा सिङ्गल गर्नुहुन्छ, भोलि त्यो हाम्रो करिकुलमको फ्रेमवर्कमै बसेर हामी जे गर्छौँ त्यसलाई चाहिँ म्यापिङ ट्र्याकिङ गरेर हजुरहरूको चाहिँ पोटेन्सियल म्यापिङ गरेर त्यसले चाहिँ करियर पर्सपेक्टिभमा फर्दर एजुकेसनमा सपोर्ट हुन्छ कि अन्टरप्रेनरसिपमा सपोर्ट हुन्छ कि इम्प्लोइमेन्टमा सपोर्ट हुन्छ भनेर यो चाहिँ लर्निङ आउटकम चाहिँ के त, यो 2 वर्ष पढ्यो त्यसपछि के त भन्ने किसिमले यो चाहिँ अहिलेको तपाईँको अहिले तपाईँहरूले जे गर्नुहुन्छ 2 वर्षको दौरानको त्यो एउटा म्यापिङ ट्र्याकिङ, त्यसपछिको करियरलाई पनि सपोर्ट हुने गरी हामीले चाहिँ नेपालमै फर्स्ट अहिले हामी चाहिँ नर्डिक्समा बेसी काम गरिरहेको छौँ।
त्यसपछि अब सो गरौँ ल।
हजुर, म एकदम सर्टमा सकाइहालेँ सर। यसमा चाहिँ यसरी हामीले काम गर्दैछौँ र पछि हामीले अब सरहरूले मलाई समय दिएपछि म हजुरहरूलाई प्लेटफर्म पनि वक्थ्रु गराउनेछु।
Sure sure, thank you Ujjwal sir. ठिक छ, it's over to you Uba sir, now you can carry your orientation.
हस्, thank you, thank you sir. Introduction चाहिँ त हामी अगाडि नै गरिसक्यौँ। रिक्वायरमेन्ट्समा अब सबैजनाले आइटीकै भएको कारणले गर्दा यसलाई पनि मैले स्किप गर्छु र अहिले चाहिँ हामीले माइक्रो सफ्टवेयर्सहरू चाहिँ टुल्सहरू एनओयुमा के के युज गरेका छौँ भने माइक्रोसफ्ट टिम्स, E learning, Moodle, LMS, name different भए पनि यसलाई एउटै बुझ्नु। कसैले लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ, कसैले मुडल भन्छ, कसैले ई लर्निङ भन्छ। त्यस्तै ई लाइब्रेरी छ र स्टुडेन्ट इन्फर्मेसन सिस्टम, र यो दुईवटा चाहिँ हामी लाइब्रेरी म्यानेजमेन्टको लागि युज गरेका छौँ। माइक्रोसफ्ट टिम्स हामी के को लागि युज गरेका छौँ भने अनलाइन क्लासेसहरू, जति पनि यहाँ एक्टिभिटिजहरू छ भर्चुअल, त्यो सबै चाहिँ अनलाइनको मार्फतबाट हुन्छ। र यो चाहिँ अहिले नै अब तपाईँको जसरी क्लास छुट्यो, केही भयो भने त्यो चाहिँ रेकर्डेड हुन्छ। रेकर्डिङ जति पनि भर्चुअल रूपमा भएको एक्टिभिटी छ, सबै रेकर्डेड तपाईँले पाउनुहुन्छ। अहिले नै अघि सरले पनि भन्नुहुन्छ, 11th graduate conference हुँदैछ, त्यो पनि चाहिँ हामीले यस्तो चाहिँ अनलाइनकै मार्फतबाट पनि व्यवस्था गरेका छौँ। फिजिकल अनलाइन दुइटै छ। मिटिङहरू पनि तपाईँहरूको अनलाइनबाट, इन्टरभ्यू पनि अस्ति दिनुभयो, त्यस्तै बोर्ड इक्जामहरूको बेलामा पनि इन्टरभ्यूहरू, भाइभा भनौँ न, भाइभा चाहिँ तपाईँहरूको माइक्रोसफ्ट टिम्सबाट हुन्छ। त्यस्तै चाहिँ इक्जामहरू पनि अहिलेसम्म माइक्रोसफ्ट टिम्सबाटै क्यामेरा अन गरेर चाहिँ हामीले यो लिने गरेका छौँ। मुडल के को लागि युज गरेका छौँ भने यो तपाईँहरूले यसको बिचको जुन कुराहरू छ, त्यो चाहिँ तपाईँहरूले डिटेल्समा चाहिँ एकाडेमिक ओरिएन्टेसनमा तपाईँहरूलाई सम्बन्धित शिक्षकले, टिचरले बताउनुहुन्छ भने 60 र 40 गरेर छ जुन इक्जाम, 40 मार्क्सको जुन इन्टर्नल छ, त्यो इन्टर्नलको चाहिँ कसैले अब असाइनमेन्ट दिनुहुन्छ नि, असाइनमेन्टहरू, त्यस्तै अनलाइनमा जति पनि एक्टिभिटिजहरू भयो, जति पनि तपाईँहरूको पढाइ भयो, त्यो सबै रेकर्डेड क्लास, ई बुकहरू, तपाईँको असाइनमेन्ट भयो, मल्टिपल चोइस क्वेसन भयो हैन, त्यो सबै चाहिँ कहाँ हुन्छ? ई लर्निङमा हुन्छ। अनलाइनमा पढ्दाखेरि मैले धेरै कुरा तपाईँहरूले टेक्नोलोजी फिल्डकै भएको कारणले गर्दाखेरि भनिनँ, यो चाहिँ हाम्रो अरू उसमा चाहिँ सङ्कायहरूतिर काम लाग्छ। अब चाहिँ तपाईँहरूको यो टिम्सको मार्फतबाट न त अब जोइन गरिसक्नु भएकै छ। टिम्स लगइन गरिसकेपछि अहिले टिम्सको एउटा फिचर्स के छ भने यहाँ हेर्नु त, जसरी यो क्लास चलिराखेको छ भने 6:30 बजेदेखि तपाईँको क्लास छ भने यहाँ सब्जेक्टहरू देखिन्छ र यसमा यसरी जोइन now active भइसकेको हुन्छ। अहिले हाल तत्काल तपाईँहरूको सबैको यो टिम्समा क्लिक गरेपछि यो टिम्स प्यानलभित्र पनि तपाईँहरूमा MIT 81 technical orientation देखेको होला। अनि यो सुरु भएको कारणले यहाँबाट पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँ तपाईँले जोइन क्लास सुरु छ भने यहाँ जोइन भन्ने बटन यो एक्टिभेट भइसकेको हुन्छ, यसबाट पनि जोइन गर्न सक्नुभयो। अर्को तपाईँहरूको क्यालेन्डरमा सबैजनाको देखेको होला, यहाँ हेर्नु MIT technical orientation भनेर छ, यसबाट पनि तपाईँले माइक्रोसफ्ट टिम्स चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँहरूको यो स्टुडेन्ट इन्फर्मेसन सिस्टम जुन म तपाईँहरूलाई यहाँ वेबसाइटमा देखाउँछु। वेबसाइटमा तपाईँहरूले यो स्टुडेन्ट प्यानलमा देख्नुभयो होला, मैले यो माउस राखेको ठाउँमा स्टुडेन्ट प्यानलमा क्लिक गर्नुभयो। स्टुडेन्ट प्यानलमा क्लिक गरेपछि तपाईँहरू सधैँको लागि यो फर इन्ट्रान्स र फर एडमिसनलाई बिर्सिनुहोला। युनिभर्सिटीमा पढुन्जेलसम्म अब तपाईँहरूलाई यो फर इन्ट्रान्स र फर एडमिसन जुन छ यो कहिले पनि काम लाग्दैन। अब के काम लाग्छ भने युनिभर्सिटीमा हुन्जेलसम्मको लागि तपाईँले अब स्टुडेन्ट इन्फर्मेसन सिस्टम, स्टुडेन्ट इन्फर्मेसन सिस्टममा मैले के गरेको छु भने अगाडिदेखि नै लगइन गरेर राखेको छु। अहिले लगआउट गरेर पनि तपाईँलाई म त्यसको बारेमा सम्झाउँछु। यसमा चाहिँ तपाईँले प्रोफाइल क्रिएट गर्नुभयो इन्ट्रान्सको बेला, त्यसपछि इन्ट्रान्स दिनुभयो हैन, इन्ट्रान्समा अप्लाइड गर्नुभयो, त्यसपछि इन्ट्रान्स दिइसकेपछि न्यू एडमिसनसम्म तपाईँले गरिसक्नुभयो। अब कोर्स रेजिस्ट्रेसन भनेको सेकेन्ड सेमदेखि हुन्छ हैन। त्यस्तै यसमा एनओयु रजिस्ट्रेसन पनि तपाईँले देख्नुभयो। एनओयु रजिस्ट्रेसन तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ, जसरी हामीले काठमाडौँ युनिभर्सिटीमा गऱ्यौँ, त्रिभुवन युनिभर्सिटीमा गऱ्यौँ, पूर्वाञ्चल युनिभर्सिटीमा गऱ्यौँ, पोखरा युनिभर्सिटीमा गऱ्यौँ।
सबै युनिभर्सिटीको रजिस्ट्रेसन हुन्छ, त्यस्तै एनओयुको आफ्नो रजिस्ट्रेसन हुन्छ। त्यो रजिस्ट्रेसनको नोटिस आएपछि मात्र यहाँ तपाईँहरूले पैसा तिर्नुहोला र यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। त्यस्तै इक्जाम फर्म पनि तपाईँले यहीँबाट भर्ने हो। इक्जाम ओपनमा यहाँ क्लिक गर्ने, यहाँ तपाईँहरूको सब्जेक्टको नाम देखिन्छ, यहाँ तपाईँको फुल मार्क्स इन्टर्नल देखिन्छ। अहिले खुलेको छैन, यो डमीको रूपमा म खोलेर देखाएछु भने यहाँ तपाईँले इन्टर्नल मार्क्समा कति कति नम्बर कुन सब्जेक्टमा ल्याउनु भयो त्यो देखिन्छ। त्यो टिक लगाएर चाहिँ इक्जाम अप्लाई भनेर हुन्छ, त्यो अप्लाईमा क्लिक गरेपछि तपाईँको इक्जाम अप्लाई हुन्छ र यसरी भ्यू गरेर चेक गर्न सक्नुहुन्छ यो इक्जाम अप्लाई। र त्यहाँ तपाईँको जब उता एडमिनबाट तपाईँको इक्जाम सेक्सनबाट तपाईँको चाहिँ फर्म एप्रुभ हुन्छ, त्यसपछि यसरी तपाईँले यसबाट आफ्नो एडमिट कार्ड पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ रिजल्ट देख्नुभयो, रिजल्ट तपाईँको यस्तै आउँछ। ग्रेड सिट जसरी हामीले त्रिभुवन युनिभर्सिटी या अरू युनिभर्सिटीबाट ग्रेड सिट दिन्छौँ नि, त्यो ग्रेड सिट चाहिँ हामीले यहीँबाट डाउनलोड गर्न सक्छौँ। सेम, त्यसमा केही फरक पर्दैन। र अब यो रिटोटलिङ भनेको तपाईँहरूले यदि मेरो कुनै सब्जेक्टमा चित्त बुझेन भने रिजल्ट भएको 35 दिनभित्रमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहीँबाट अप्लाई रिटोटलिङको अप्लाई गर्न सक्नुहुन्छ। त्यसको कति फी छ त्यो फीलाई त्यसरी ब्याङ्क भाउचर अपलोड गरेर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गरिसकेपछि यसरी यो सब्जेक्टमा जसरी यहाँ रिटोटलिङको लागि गरिएको छ भने तपाईँले यहाँ ओपनबाट अप्लाई गर्ने, अप्लाई गरिसकेपछि तपाईँले यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ। यो सबभन्दा बढी यहाँ एउटा हेर्नुहोला स्कलरसिप भनेछ। अब स्कलरसिप पनि खुल्छ तपाईँहरूको। स्कलरसिप ओपन पनि यहीँबाट ओपन गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले गरेको मिलेको छ कि छैन भनेर यहाँ अप्लाइडबाट चेक गर्ने हो क्या। जसरी उहाँले यति गर्नुभएको छ नि, त्यो यहीँबाट तपाईँले अप्लाई पनि चेक गर्न सक्नुहुन्छ। स्कलरसिप अप्लाइडमा first year, second year, third year, त्यस्तै तपाईँको first sem, second sem, third sem, fourth सेममा apply गर्न सक्नुहुन्छ। इजी छ प्रोसेस। पेमेन्ट हिस्ट्रीमा कस्तो छ भने तपाईँले अहिलेसम्म कति पैसा तिर्दै गइराख्नु भएको छ। अहिले चाहिँ तपाईँहरूमा दुईटा ब्याङ्क भाउचर देखिन्छ, आफै पनि तपाईँले हेर्न सक्नुहुन्छ। एउटा 1000को होला, अर्को चाहिँ तपाईँहरूले कति तिर्नुभएछ भने 52,500 होला, कसैले 35,000 तिर्नुभएछ, कसैले 30,000 तिर्नुभएको छ भने त्यो चाहिँ यहीँ देखिन्छ र यो बढ्दै जान्छ। फोर्थ सेमेस्टरसम्म तपाईँको यसरी आफ्नो स्टेटमेन्ट आफै चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई मैले एकचोटि लग आउट गरेँ। लग आउट गरेपछि तपाईँले यो स्टुडेन्ट प्यानलमा क्लिक गरेपछि यस्तो चाहिँ खुलेको हुन्छ इन्टरफेसमा। त्यसमा चाहिँ तपाईँले कुनै बेला आफ्नो पासवर्ड बिर्सिनु भन्यो भने फर्गेट पासवर्डमा क्लिक गरेपछि यसमा चाहिँ कुन आइडी राख्ने त? हामीले तपाईँलाई तिनवटा आइडी दिएका हुन्छौँ, टिम्स, ई लर्निङको र जिमेलको। यहाँ चाहिँ कुन इमेल आइडी राख्ने भने इन्ट्रान्सको बेलामा जुन इमेल आइडी तपाईँले इन्ट्रान्सको बेलामा जुन इमेल आइडी आफ्नो पर्सनल इमेल आइडी राख्नुभएको छ त्यो आइडी यसमा राख्ने र त्यसको इनबक्स चेक गर्ने। कहिलेकाहीँ इमेलहरू प्राय स्प्याममा जान्छ, त्यो भएर स्प्याम पनि चेक गर्नुहोला, आइडी पासवर्ड जान्छ। अहिले तपाईँहरूले त लगइन गर्ने जुन आइडी पासवर्ड छ त्यसैबाट गर्दा पनि हुन्छ, त्यो केही फरक परेन भने पासवर्ड बिर्सिनु भएको खण्डमा भनेको पासवर्ड यसको आफै रिसेट गर्न सकिन्छ। अब तपाईँहरूलाई चाहिँ मैले एउटा जिमेलको यो बताउँछु। सबैजनाले मैले अब यो खोलेरै देखाएन चाहिँ तपाईँहरूले के गर्नु, आफ्नो ब्राउजरमा चाहिँ gmail.com type गर्नु र यसमा चाहिँ तपाईँहरूको युनिभर्स टिम्सको जुन आइडी युज गर्नुभएको छ नि त्यही आइडी यसमा पनि युज गर्नु र यसमा लास्टमा 46 र 47 को पासवर्ड मैले एकछिनमा पठाइदिन्छु, उहाँले पनि खोल्दा हुन्छ। 45 रोल नम्बरसम्म तपाईँहरूले चाहिँ पासवर्ड के राख्नुहोला, gmail.com गर्ने र यसमा टिम्सकै आइडी राख्ने, gmail.com गर्ने र त्यसपछि जसरी uwas@gmail.com राख्छौँ त्यस्तै मेरो यो अगाडिको भनेको युनिभर्सिटी रोल नम्बर हो, यो भनेको मेरो युनिभर्सिटी रोल नम्बर हो। यसमा चाहिँ तपाईँहरूले के गर्नुहोला, अब university roll number @nou.edu.np लाई हामी आइडी बनाएका छौँ।
अब यो
सर आवाज सुनिएन।
सुनिएन? सुनिएछ?
अहिले सुनियो सर, अहिले सुनियो।
युनिभर्सिटी रोल नम्बर तपाईहरुले देख्नुभयो यहाँ @nou.edu.np छ। अब यसमा तपाईले टिम्सकै आइडी राख्नु, बुझ्नु यसलाई सजिलोको लागि टिम्सकै आइडी राख्ने र नेक्स्टमा क्लिक गर्ने र सबैजनाले डिफल्ट पासवर्ड भनेको university@20 राख्ने र नेक्स्ट गर्ने। त्यसपछि तपाईहरुले यसमा यो मैले बुझेको छु भनेर जुन छ यसमा क्लिक गरेपछि तपाईले पासवर्ड चेन्ज गर्न अप्सन आउँछ, त्यो पासवर्ड चेन्ज गर्नु होला। यहाँबाट मैले यो चाहिँ गरिनँ, एकजनाको सुरुको रोल नम्बर 1 को मैले लिएर तपाईलाई डमीको रूपमा देखाएँ। अब त्यस्तै चाहिँ अब हामीले ई लर्निङको लागि जहाँ मैले अघि मुडल ई लर्निङ लर्निङ म्यानेजमेन्ट सिस्टमको कुरा गरेको थिएँ, त्यसको लागि के गर्ने भने सबभन्दा पहिला हामीले नेपाल खुला विश्वविद्यालयको वेबसाइट यो जुन छ nou.edu.np खोल्यौँ। त्यो खोलिसकेपछि ई लर्निङ भन्ने मेनुमा क्लिक गर्नु। ई लर्निङमा क्लिक गरिसकेपछि मैले जहाँ जहाँ क्लिक गर्छु त्यति मात्र गर्ने, अरूतिर ध्यान नदिने। You are not logged in छ, you are not logged in, यो ब्राकेटमा जुन लगइन छ नि, मैले यो बोल्ड गरेको छु, ब्राकेटमा तपाईँले लगइन हेर्नुभयो, यो लगइनमा क्लिक गर्ने। त्यसपछि यहाँ ओपन आइडी कनेक्ट रातो रेक्टेङ्गुलर कलरमा जुन देख्नुभयो होला, रातो रेक्टेङ्गुलरमा यहाँ ओपन आइडी कनेक्टमा क्लिक गर्ने। त्यसपछि यहाँ तपाईहरूले टिम्सको आइडी राख्नु। मैले 77 गरेको एउटा डमी आइडी राखेँ, तपाईहरूले 81 बाट सुरु भएको आइडी राख्ने। र एउटा कुरा के याद गर्नु, जसरी इमेल, फोन र स्काइपी जुन बनेछ नि, यसमा तपाईहरूले पर्सनल आफ्नो कुनै पनि mobile number, personal Hotmail, personal phone त्यो चाहिँ चल्दैन है। यसमा तपाईले के राख्नु होला, 81 देखि सुरु भएकै युनिभर्सिटी रोल नम्बर भएको आइडी राख्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्ने। यदि हामीले गरेको प्रोसेस ठिक छ भने नेपाल खुल्ला विश्वविद्यालयको लोगो देखाउँछ। त्यसपछि तपाईले अब टिम्सको जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ, टिम्सको जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ, याद गर्नु, टिम्सको जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ त्यो पासवर्ड राख्ने, किनभने एक्सेल सिटमा पठाएको पासवर्ड त सुरुमै चेन्ज गर्न भन्छ, त्यही पासवर्ड राख्ने अब। र यहाँ के याद गर्नु, टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। त्यसपछि यसलाई यसमा क्लिक गर्नु। त्यसपछि यसमा साइट होममा क्लिक गर्ने। त्यसपछि faculty of science health and टेक्नोलोजीमा जानुहोला। त्यसपछि इन्फर्मेसन टेक्नोलोजीमा जानुहोला। त्यसपछि 2081 विन्टरमा जानु। त्यसपछि तपाईहरू मास्टर डिग्रीमा जाने, फर्स्ट सेममा जाने। त्यसपछि एमआइटीमा क्लिक गर्ने। एमआइटीमा क्लिक गरिसकेपछि यहाँ इन्टरनेसनल बिजनेस सपोज देख्नुभयो भने इन्टरनेसनल बिजनेसको यस सबै लिङ्कदेखि लिएर तपाईको भिडियोदेखि लिएर तपाईको ई बुकदेखि ई बुक सबै भएभरको त्यहाँ जति पनि स्लाइड हुन्छ त्यो सबै यसैमा पाउनुहुन्छ। र यसरी सरले यदि कुनै सरले एसाइनमेन्ट दिनुभयो भने यो मेरो एसाइनमेन्ट हो भने यसमा क्लिक गरेपछि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एड सबमिसनमा ल्याएर यसरी क्लिक गरेर त्यो असाइनमेन्टलाई यहाँ डाइरेक्ट फाइल तानेर पनि राख्न सकियो, या यसमा क्लिक गरेर अरू प्रक्रियाहरू पुरा गरेर जसरी यो चुज फाइलमा क्लिक गर्ने, यो मेरो एसाइनमेन्टको एन्सर हो भने यसमा क्लिक गर्छु र अपलोड this फाइलमा गर्छु, सेभ चेन्जेस। यसको भिडियो पनि बनाएर तपाईहरूलाई पठाएको छु मैले, त्यहाँ पनि तपाईहरूले हेर्नुभयो होला। यो सबमिटेड फर ग्रेडिङ भनेर आयो भने बुझ्नु तपाईको एन्सर सबमिट भइसकेको छ। र यहाँ एड सबमिसन भनेर हट्यो नि त।
तपाईँहरूको टेक्निकलमा केही कुराहरू छ, केही कुराहरू बुझ्नु भएन भने तपाईँले सोध्न सक्नुहुन्छ। तर यो कुराहरू तपाईँहरूले यसबाहेक कहाँ बुझ्नु भएन ठ्याक्क सोध्नु होला र एकजनाले सोधेकोलाई रिपिट गरी गरी नसोध्नु होला। अनिलजीको के छ भन्नु त?
सर, यो युजर आइडी र युजर आइडी त्यही हाम्रो टिमले अहिले जुन एक्सेल सिट आएको छ त्यसैमा दियो कि के हो सर?
तपाईँ युजर आइडी पाउनु भएको छैन?
त्यही एक्सेल सिटमा जुन मेल आएको त्यही हो।
त्यही त हो नि आइडी, त्यसैबाट त हो।
ए हुन्छ, thank you sir.
Ram प्रकाशजीको के छ?
सर, अघि त्यो इन्ट्रान्सको बेलाको युजर आइडी भन्नुभएको थियो नि, त्यो अलिकति मैले त्यसको बुझेन, इन्ट्रान्सको बेलाको जुन युजर आइडी
सर, मैले यता
इन्ट्रान्सको बेलाको अब सधैँ बिर्सिनु पर त्यो कहिले पनि काम लाग्दैन, त्यो टेम्पोररी आइडी थियो, त्यो इन्ट्रान्सकै बेलामा मैले भने त्यो काम लागेन। अहिले 81 सुरुदेखि भएको जुन अहिले गर्नुभएको छ त्यो चाहिँ काम लाग्छ है।
सर मैले
हुन्छ सर, thank you.
Mukeshji.
Excuse sir, मैले एउटा त्यहाँ सब्जेक्ट इनरोल गर्दाखेरि जसरी हजुरहरूले गर्नुभएको छ नि, त्यहाँ गर्दाखेरि त्यहाँ सब्जेक्टहरू देखाएको थियो। मैले सब्जेक्टमा क्लिक गरेर त्यो रजिस्ट्रेसन समथिङ आएको थियो प्रोफाइलमा, त्यसमा क्लिक गरेर अगाडि बढेको थिएँ। के फरक त पर्दैन नि सर?
पर्दैन, केही फरक पर्दैन।
कोर्ससम्म सफल भयो।
जो जुन
अब अलिकति यो चलाउँदै गएपछि केही छैन, आइटीकै हामी त्यो खासै ऊ छैन, गाह्रो छैन।
पासवर्ड के university@20 हाल्नु पर्ने हो सर?
हो, you capital.
You capital, हजुर।
र केही समस्या भएको खण्डमा it@nou.edu.np मा इमेल लेख्नु होला।
हुन्छ सर। सर यो भिडियो चाहिँ पठाइदिनु होला सर, रेकर्डेड भिडियो।
हुन्छ हुन्छ। इमेल लेख्दाखेरि तपाईँहरूले जहिले पनि के गर्नु होला भने युनिभर्सिटी रोल नम्बर नछुटाइकन लेख्नु होला, किनभने पासवर्ड रिसेट गर्न भन्नुभयो भने अनि कुन पासवर्ड रिसेट गर्ने, टिम्सको पासवर्ड रिसेट गर्ने कि जिमेलको? हुन त तपाईँले आफै गर्न सक्नुहुन्छ, किनभने रिकभरीमा मैले तपाईँको यहाँ जुन रजिस्टर फोन नम्बर छ त्यो पनि राखिदिएको छु र तपाईँलाई जुन इमेल आइडी यहाँ राख्नुभएको छ त्यो पनि रिकभरी इमेलमा राखेको छु। यदि केही कुनै कारणवश भइराखेको छैन भने त्यो चाहिँ मलाई लेख्दाखेरि जिमेलको पासवर्ड रिसेट गर्नु या कुनै चाहिँ खुलाएर लेख्नु होला।
सरहरूको फोन नम्बर चाहिँ सर हामीसँग भएन कि एकचोटि सरहरूको फोन नम्बर चाहिँ हुँदा राम्रो हुन्थ्यो कि।
यही इमेलमै थियो त, 9709118530।
9709118530 होइन सर?
तपाईँहरूको स्टुडेन्ट इन्फर्मेसन सिस्टम अब इक्जामहरूको फर्मदेखि लिएर सबै चाहिँ भर्चुअल रूपमा हुन्छ र वेबसाइट तपाईँहरूले रेगुलर हेर्ने बानी बसाल्नु होला। सबै कुरा फोनमा सोधेर पनि कसैले बताउन अलिकति म्यान पावर पनि कम छ यहाँ, फोन पनि तपाईँहरूको उठ्दैन होला, त्यो भएर चाहिँ सकेसम्म वेबसाइट चाहिँ हेरिदिनु होला। वेबसाइट हेर्नुभयो भने केही अब स्कलरसिपको अहिले अब फर्म खुल्छ, तपाईँलाई त फोन गरेर यहाँबाट स्कलरसिप खुल्यो केही त भन्दैन नि त, त्यो भएर त्यो छुट्ने सम्भावना तपाईँहरूको धेरै हुन्छ। मागे जति नै फर्म आइराखेको हुँदैन त्यो, किनभने वेबसाइट नहेरेर हो क्या, नत्र एउटा क्लिकमा फर्म भर्न कसैले त छुटाउँदैन। सागरजीको के छ?
हजुर सर, मेरो त केही प्रब्लम छैन, त्यो मैले दिउँसो नै लगइन गरिसकेको थिएँ यता मोडलतिर चाहिँ।
हजुर।
तर अब मेरो चाहिँ त्यो नेट फ्लक्चुएसन भइरहेको छ आउने जाने, अनि अबको प्रोसेस के छ, म केही गरी एक्जिट भइहाल्यो भने आज के छ त्यस्तो अरू प्रोग्राम छुटाउनु नहुने, त्यही सोधौँ भनेर सर।
अरू केही छैन। अब क्लासको लागि तपाईँहरूको सायद यो फिजिकल ओरिएन्टेसनको लागि सरले बोलाउनुहुन्छ, क्लास चाहिँ सुरु हुन्छ होला, इमेल आउँछ।
ए अनि हजुर सत्य सर अहिले उसमै हुनुहुन्छ?
उभा सर।
हजुर, सत्य सर आइसक्नु।
ल, उभा सरको सक्यो भनेदेखि म दुईवटा कुरा अहिले फेरि पनि थपेँ। हाम्रो अहिले how to login to our system भन्ने कुरा मात्र जान्यौँ मैलेलाई होइन, हाम्रो सिस्टमले कसरी काम गर्छ भन्ने कुरा उभा सरले राम्ररी बुझाउनु भयो। अब हामी how to learn र how to submit our assignment भन्ने कुराहरू एकाडेमिकली र हाम्रो सिलेबसको बारेमा छलफल गर्न हामी फिजिकली नै उपस्थित भएर टिचर्सहरूसँग, अघि हामीसँग इन्ट्रोड्युस भएका टिचर्सहरूसँग हामी बस्छौँ। उहाँहरूले आफ्नो विषयको प्लानिङहरू यसरी पढ्ने, यो यस्तो गर्ने उस्तो गर्ने भनेर उहाँहरूले ओरिएन्ट गर्नुहुन्छ। त्यसको लागि हामी अर्को इमेल आउँछ। भन्नुको अर्थ अबको नेक्स्ट विक, आज हामी वेनसडेमा हामी छलफल गर्दैछौँ, अबको नेक्स्ट विकदेखि क्लास सुरु हुन्छ। सरहरू असाइन भइसकेको छ, सरहरूले आफ्नो रेगुलर क्लासहरू लानुहुनेछ होइन। अनि बिचमा कुनै दिन क्लास भएको 10-12 दिनमा हामी एकाडेमिक ओरिएन्टेसन गर्छौँ। अहिले हामीलाई अलिकति टेक्निकल प्रब्लम भएकोले एकाडेमिक ओरिएन्टेसन समयमै गर्न सकेनौँ, नो इस्यु। अब त्यति बेला हामी अलिक बढी समय दिएर सरहरूसँग छलफल गर्छौँ। त्यसबाहेक हामीसँग जुन अहिले हाम्रो उभा सरले हाम्रो कन्टेन्टहरू, हाम्रो स्टडी रिसोर्सेसहरू, रिसोर्स मेटेरियलहरू एलएमएसमा हुन्छ अथवा मुडलमा हुन्छ भन्नुभएको छ। त्यसरी नै त्यही एलएमएसलाई अझ एडभान्स फर्ममा सबै इन्टिग्रेटेड गर्ने गरी हामीलाई युजिसीले पनि त्यो लाइनमा काम गर भनेर भनेको छ। त्यसकै सेरोफेरोमा हाम्रो डिन सरले एउटा खाका पनि तयार गर्नुभएको छ। अब यसलाई एउटा के भन्छ हामी प्रोजेक्ट पाइलटको रूपमा यो एउटा प्रोग्राममा इन्ट्रोड्युस गरेर त्यसको फिडब्याक लिएर हामी अरूमा पनि गर्न सकिन्छ कि भन्ने फिजिबिलिटीको लागि हामी एउटा अर्को सिस्टम पनि यो वर्ष हामी इम्प्लिमेन्ट गरेर हेर्छौँ। त्यसको लागि मैले अघि उज्जवल सरको कुरा लिएँ। म अब उज्जवल सरलाई आफ्नो त्यो सिस्टमले कसरी काम गर्छ, हामीले के गर्नुपर्छ भन्ने कुरा यसो जानकारी दिनु हुन मैले फेरि अनुरोध गरेँ। Ujjwal sir, it's over to you.
Thank you sir, thank you, thank you, thank you sir. म सर्टमा सकाइहालेँ। सो अघि मैले इन्ट्रोडक्सन भनिहालेँ, म प्लेटफर्मतिर जाँदैछु। मेरो स्क्रिन सेयर भइरहेछ है?
छ।
हजुर।
ओके, यो चाहिँ हाम्रो तपाईँको यो एडमिनको ड्यासबोर्ड भयो। यो जस्तो एडमिनको ड्यासबोर्ड भयो। हामीले चाहिँ के गर्ने भयौँ भने यसमा इन्टरनेट प्रब्लम भयो। हामी यो एडमिनको ड्यासबोर्ड भयो, यसमा चाहिँ तपाईँको हामीले चाहिँ कोर्सको एउटा मोड्युल छ, अर्को प्रोजेक्टको मोड्युल, अर्को क्यालेन्डरहरूको सबै कुराहरू अनि एकाडेमिक टुलहरू पनि सबै कुरा भएको कारणले गर्दाखेरि ओके, हामी यहाँनिर इन्टरनेटको अलिक प्रब्लम भयो।
सुभाष सर, म लिभ गरेँ है।
हस्।
हस्।
हस् सर, हस्।
हामीले चाहिँ यो एकाडेमिक ड्यासबोर्डमा हामीले जस्तो प्रोफाइलहरू म्यानेज गर्नको लागि चाहिँ सरहरूले अहिले तपाईँहरूको कोर्समा रेलिभेन्ट भएर जति पनि तपाईँहरूको कोर्सहरू हुन्छ त्यसको चाहिँ हामी सरहरूले यसरी फ्रेमवर्क डिजाइन गर्नुहुन्छ। यो फ्रेमवर्कबाट चाहिँ तपाईँको कुन कुन स्किल्स, कतिवटा कोर्स छ, त्यो इच कोर्सबाट चाहिँ कुन कुन स्किल्स र कम्पिटेन्स गेन गर्नुहुन्छ, किनकि हामी त लर्निङ अब्जेक्टिभ बेस भएर नै करिकुलममा त्यो डिफाइन भएको कारणले गर्दा यो एउटा एस्पेक्ट तपाईँहरूले पाउनुहुन्छ। र तपाईँहरू अनि अर्को कुरा भनेको यो बेसमा भएर अनि कुन बोर्डमा तपाईँ, जस्तो अहिले तपाईँहरू चाहिँ ओपन युनिभर्सिटीमा चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू चलिरहेको छ भने त्यो ओपन युनिभर्सिटीको चाहिँ तपाईँहरू अहिले मास्टर्स प्रोग्राममा हुनुहुन्छ भने मास्टर्स प्रोग्राममा जस्तो फर इक्जाम्पलको लागि क्राइसिस म्यानेजमेन्ट अथवा तपाईँहरू सिएसआइटी, बिएससी सिएसआइटी अथवा एमआइटीमा हुनुहुन्छ भने यो एमआइटीभित्र जाँदै गर्दाखेरि चाहिँ एमआइटीको कुन कोहर्ट हो, त्यसमा कतिवटा कोर्स छ, कतिवटा प्रोजेक्ट छ र कतिजना युजर हुनुहुन्छ भन्ने कुराहरू सबै कुरा यहीँबाट आफ्नो बोर्डमा मात्रै बसेर हामी सबै कुराहरू हेर्छौँ। अनि त्यो कुराहरू हेर्दै गर्दाखेरि जब हामी कोर्समा जान्छौँ, कोर्समा जाँदै गर्दाखेरि चाहिँ सरहरूले यसरी अब नयाँ कोर्स डिजाइन गर्नु भने फर इक्जाम्पल एमआइटी नै एउटा अहिले हामीले कोर्स बनाइराखौँ। यो एउटा बोर्ड हामीले अन्टरप्रेनरल पाथवेमै राख्यौँ। यो भयो भने जस्तो हामीले स्ट्राटेजिक डेभलपमेन्ट गोलमा कतिवटा कभर गर्छ यो कुरा पनि सरहरूले त्यो कुराहरू राखिदिनुहुन्छ। अनि कोर्स ओभरभ्यू के हो, यसको लर्निङ अब्जेक्टिभ्स के हो, यसमा कतिजना इन्स्ट्रक्टर हुनुहुन्छ, एकजना दुईजना, अनि कोर्स एसेसमेन्ट स्ट्रक्चर अघि जसरी उभास सरले भन्नुभयो कि तपाईँहरूको रुब्रिक्स के हुन्छ त, जस्तो तपाईँहरूले अटेन्डेन्सको कति मार्क्स हुने हो, असाइनमेन्टको कति मार्क्स हुने हो, अनि तपाईँहरूको प्रोजेक्ट छ भने करिकुलममा त्यो प्रोजेक्टको कति हुने हो, सबै कुराहरू तपाईँहरूको यहीँबाट हुन्छ। अनि अर्को भनेको फिडब्याककोमा चाहिँ जस्तो कोर्सहरू पढ्दै गर्दाखेरि हामी त सबै अनलाइन मोडलमा छौँ भनेपछि तपाईँहरूले चाहिँ आफूले टिचरहरूले पढाउनु भएको कोर्स कन्टेन्टमा बसेर फिडब्याकहरू सबै कुरा यहीँबाट दिन मिल्यो, अनि त्यसलाई रेटिङ पनि गर्न मिल्यो। अनि मेन्टरहरूले चाहिँ तपाईँहरूलाई यसरी यहाँबाट नयाँ कोर्सहरू डिजाइन गरिदिनुहुन्छ। अनि भिडियो रिसोर्सेसहरू जति छ त्यो पनि सबै यहीँनिर सेयर गरिदिनुहुन्छ। अनि अट्याचमेन्टहरू जति छ त्यो पनि यहीँ सेयर हुन्छ। अनि असाइनमेन्टहरू जे जे उहाँहरूले क्रिएट गरिदिनु भएको हुन्छ त्यो असाइनमेन्टहरू पनि तपाईँहरूले यहीँ पाउनुहुन्छ। अनि अघिको हामीले जस्तो तपाईँहरू त आइटीको स्टुडेन्ट, तपाईँहरूले बुझ्नु पनि भयो होला, अघिको जुन तपाईँहरूको फ्रेमवर्क बनेको हुन्छ त्यो फ्रेमवर्कबाट चाहिँ कुन स्किल्स र कम्पिटेन्स चाहिँ असाइनमेन्ट गर्दै गर्दाखेरि चाहिँ सिक्छ त, किनभने हामी त फेरि सबै फुल्ली अहिले अनलाइन हुँदै गर्दाखेरि फेरि अनलाइनको पनि तपाईँहरूको डिफ्रेन्ट डाइमेन्सनमा अहिले इनोभेसन कसरी हुनुपर्छ त लर्निङ म्यानेजमेन्ट सिस्टममा भन्दै गर्दाखेरि पनि यसलाई चाहिँ आफूले पढ्दै गर्दाखेरि सेल्फ कस्तो रिफ्लेक्ट गर्ने अनि पेयरले कसरी रिफ्लेक्ट गरिरहेको छ यदि ग्रुप असाइनमेन्ट छ भने, अनि मेन्टरहरू हुनुहुन्छ भने मेन्टरहरूले कसरी असाइन तपाईँको उयो गर्नुहुन्छ भन्ने कुराहरू सबै कुराहरू यहीँनिर राख्न मिल्यो। अनि यसको बेसिसमा यो ड्यु डेटहरू कति छ त्यो भइहाल्यो। अनि यो इन्डिभिजुअल असाइनमेन्ट हो कि टिम असाइनमेन्ट हो, त्यसरी अनि ड्र्याग र उयो गरेर सबै कुराहरू तपाईँहरूलाई यो सबमिट हुन्छ। सबमिट भइसकेपछि असाइनमेन्ट सबमिट गर्ने कुराहरू त्यो कुराहरू भइहाल्यो। अनि तपाईँहरूको एटेन्डेन्सको एनालिटिक्सहरू पनि सबै कुरा यहीँबाट हेर्न मिल्छ, तपाईँहरू कति दिन प्रेजेन्ट हुनुभयो, के भयो। अनि अघि हाम्रो जुन इन्टरनल रुब्रिक्स छ, असाइनमेन्ट गरिसकेपछि मार्क्सहरू पनि सरहरूले त्यहीँ दिनुहुन्छ, एटेन्डेन्स भएको पनि त्यहीँ हुन्छ, सबै कुराहरू तपाईँहरूले त्यहीँ हुने भयो। अनि युजर पर्सपेक्टिभबाट साथीहरू कतिजना हुनुहुन्छ अनि यो एटेन्डेन्सको छुट्टै साइटहरू तपाईँहरूलाई ओपन हुने भयो। अनि अर्को कुरा भनेको जस्तो इन्फर्मेसन टेक्नोलोजीमा पढ्दै गर्दाखेरि तपाईँहरूले सरहरूले चाहिँ होइन हामी असाइनमेन्टलाई चाहिँ प्रोजेक्टको फर्ममा एक दुईवटा कुराहरू उहाँहरूलाई सिकाउन चाहन्छौँ भनेर भन्नुभयो भने त्यो कन्डिसनमा पनि तपाईँहरूलाई चाहिँ त्यो असाइनमेन्टको डिस्क्रिप्सन, यो चाहिँ तपाईँको मोडर्न पेडागोगीमा बेस भएर जस्तो हामी सत्य सरहरूसँग हामीले गर्न खोजेको सत्य सम्स र तपाईँको ओपन युनिभर्सिटीले नयाँ ब्याचलाई इन्ट्रोड्युस गराउन खोजेको कुराहरू भनेको यस्तै इनोभेसनहरू पनि हो जसले चाहिँ टेक्नोलोजिकल रूपमा एडभान्स हुँदै जाने, त्यसमा चाहिँ अब्जेक्टिभ्स, मेथोडोलोजी, एक्सपेक्टेड आउटकम्सको कुराहरू अनि यसको चाहिँ प्रोजेक्ट रिसोर्सेसहरू के के छ भन्ने एउटा एस्पेक्ट, सबै कुराहरू तपाईँहरूको प्रोजेक्ट प्रोभाइडरले यहीँनिर सेयर गरिदिनुहुन्छ। अनि अर्को कुरा माइलस्टोन, कतिवटा माइलस्टोन छ यसमा, जस्तो तपाईँलाई फर इक्जाम्पल 4 गतेभित्र तपाईँहरूले बुझाइसक्नुपर्ने हो, त्यसमा चाहिँ अनि यसको तपाईँको स्मार्ट वेमा चाहिँ स्पेसिफिक टाइम मेजरेबल हुने गरी कसरी तपाईँहरूले यो कामहरू सक्नुपर्छ अनि इच मेम्बरको रोल्स रेस्पोन्सिबिलिटीहरू के के हो त भन्ने कुराहरू पनि सबै कुराहरू हामीले त्यहीँबाट हेर्न मिल्ने भयो। अर्को कुरा यो प्रोजेक्टबाट चाहिँ स्पेसिफिक प्रोजेक्टबाट कुन स्किल्स र कम्पिटेन्सहरू तपाईँहरूले गेन गर्नुहुन्छ त, त्यो अर्को एस्पेक्टहरू पनि तपाईँहरूले यहीँबाट ओपन गर्न मिल्यो। अनि अर्को भनेको प्रोजेक्ट रिपोजिटरीहरू पनि यहीँ सेयर गर्न मिल्यो। अनि तपाईँहरू चाहिँ कतिजना टिम मेम्बर भएर त्यो प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूको यो प्रोजेक्टलाई चाहिँ तपाईँको ग्रुप प्रोजेक्टहरू बनाएर टिचरले त्यसरी असाइन गरिराख्नु भएको छ भने त्यो ग्रुप प्रोजेक्टको चाहिँ एक्टिभिटिजहरू कसरी भइरहेको छ भन्ने कुरा। जस्तो फर इक्जाम्पलको लागि यसमा चारवटा यो स्किल्स भयो भने, जस्तो हामी टिम्समा गयो भने यसरी चाहिँ तपाईँहरूको अनि एसेसमेन्ट भएको स्किल्सहरू पनि सबै यहीँनिर तपाईँको पेयरले कसरी रिभ्यू गर्नुभएको छ, मेन्टरले कसरी रिभ्यू गर्नु भएको छ भन्ने कुराहरू पनि सबैबाट यहीँबाट हाइलाइट हुने भयो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अनि यो जति पनि कुराहरू हामीले गरिसक्छौँ, अनि at the end of the day चाहिँ तपाईँहरूले जस्तो ओपन युनिभर्सिटीमा अब आजको दिनदेखि छिर्दै गर्दाखेरि कतिवटा स्किल्स र कम्पिटेन्सहरू चाहिँ ओपन युनिभर्सिटीबाट तपाईँहरूले गेन गर्नुभयो, कतिवटा तपाईँको एजुकेसन सर्टिफिकेटहरू तपाईँहरूले कतिवटा पाउनुभयो, कस्तो कस्तो किसिमको एक्सपिरियन्स हुने तपाईँहरूले हुन्छ नि भर्चुअल अथवा फिजिकल्ली कुनै एक्टिभिटिजहरू गर्यो भने त्यो कुराहरू पनि, अथवा यहाँ पढ्दै गर्दा काम गर्दै हुनुहुन्छ भने त्यो कुराहरू पनि सबै कुरा तपाईँहरूले यहीँ राख्न मिल्यो। अनि तपाईँको सर्टिफिकेटहरू कतिवटा पाउनुभयो। अनि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ इन्डस्ट्रीको प्रोजेक्टको अर्को एउटा एस्पेक्ट पनि छ, जहाँनिर चाहिँ तपाईँको एक्सटर्नल प्रोजेक्टमा चाहिँ यदि भोलि अब कुनै कम्पनीले ओपन युनिभर्सिटीको स्टुडेन्टहरू जसले चाहिँ आफूले पढेको थ्योरी कसरी अप्लाई भइरहेको छ भन्ने म ट्राई गर्न चाहन्छु भन्यो भने कम्पनीहरूले चाहिँ इन्डस्ट्रीको प्रोजेक्ट तपाईँहरूको करिकुलममा रेलिभेन्ट हुने प्रोजेक्टहरू प्रोभाइड गर्नुभयो भने त्यो प्रोजेक्टहरू पनि तपाईँहरूले ग्रुपमा बसेर यसरी नै यहीँबाट काम गर्न मिल्यो। सो सर्टमा चाहिँ ओभरअल तपाईँहरूको हाम्रो स्टुडेन्टको चाहिँ होलिस्टिक डेभलपमेन्टलाई चाहिँ लर्निङ म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ यसरी सपोर्ट हुने भयो। सो
हजुर उज्जवल सर।
हजुर सर।
हुन्छ, thank you Ujjwal sir. अब टेन्टेटिभ उहाँले समग्र टिचर्स, इन्स्ट्रक्टर र स्टुडेन्टले कसरी हेर्न सकिन्छ भन्ने कुरामा उहाँले ब्रिफ गर्नुभयो। अलिकति कम्प्लेक्स, पक्कै पनि एउटा ओरिएन्टेसनमा कम्प्लेक्स फिल हुन्छ नै। पर्टिकुलर स्टुडेन्टले यो यो गर्ने भन्ने कुरा मात्र आएको भएदेखि अझ क्लियर हुन्थ्यो। ठिकै छ, सरले पनि अब छुट्टै हाम्रो फ्याकल्टी मेम्बर्सहरूलाई पनि राखेर एउटा छुट्टै गरौँला, अनि स्टुडेन्टहरूलाई म आफै भए पनि यति यति गरेर बाटोबाट सब्मिट गर्नुपर्नेमा सब्मिट गर्ने, धेरै सिम्पल छ, पक्कै पनि बुझिन्छ। फेरि आवश्यक पऱ्यो भनेदेखि फेरि गरौँला।
भिडियो रिसोर्सेसहरू पनि सेयर गर्छौँ सर हामी।
ठिक छ। Thank you, thank you Ujjwal sir, thank you very much.
Thank you.
पक्कै पनि हामीसँग सम्स नेपाल जस्ता IT टिमहरूसँग काम गरिसकेपछि हाम्रो डेलिभरी मोडालिटीमा पनि क्वालिटी इन्हान्स हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै हामीलाई अहिले नेपालका विभिन्न विश्वविद्यालयले, नेपाल खुला विश्वविद्यालयले कसरी पठन पाठन गर्दैछन् भनेर अलि विशेष चासोका साथ हेरिराखेको अवस्था छ। त्यसो भएकोले हामीले आफ्नो टेक्निकल इन्हान्समेन्ट गर्नु जरुरी छ। त्यसैमा हामीलाई उज्जवलजीहरूले साथ दिने बाचा पनि गर्नुभएको छ। हामी उहाँहरूसँग सहकार्य गरेर हाम्रो यो टेक्निकल इन्हान्समेन्टको लागि हामी अगाडि बढ्नेछौँ। थप तपाईँहरूलाई केही समस्या पर्यो भनेदेखि हाम्रो IT एक्सपर्टहरू, हाम्रो उभास सर लगायत उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यतातिर सम्समा यो छुट्टै प्लेटफर्म हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यहाँ केही समस्या आयो भनेदेखि हाम्रा उज्जवल सरहरू हुनुहुनेछ, उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नेछन्। यति भन्दै आज हामी यो टेक्निकली आफ्नो सिस्टममा भनौँ अर्को हप्तामा हामी how to जोइनसम्म चाहिँ हामीले सिक्यौँ भनौँ, जानकारी लियौँ। अब यसलाई बिस्तारै यता लर्निङ म्यानेजमेन्ट सिस्टममा आफ्ना असाइनमेन्टहरू अथवा रिसोर्स मेटेरियल्सहरू लिँदाखेरि केही केही समस्याहरू कहिलेकाहीँ आउन सक्छ। हुन त अब हामी सबैजना केही न केही हिसाबमा इन्फर्मेसन टेक्नोलोजीमा अभ्यस्त भएकोले हामीलाई त्यति धेरै समस्याहरू नआउला, तर हाम्रो विश्वविद्यालयमा अरू फ्याकल्टीहरू पनि छन्, सोसियल साइन्स लगायतका ल पढ्ने साथीहरू छन्, त्यतापट्टि अलि बढी च्यालेन्जेस फेस गर्छन् उहाँहरूले। तर म एज अ कोअर्डिनेटर एमआइटी र जियो इन्फर्मेटिक्समा खासै मैले केही च्यालेन्जेस फिल गर्नु पर्दैन, किनभनेदेखि हाम्रा विद्यार्थीहरू अलि अभ्यस्त भएर आएका हुन्छन्, आफै अनुमान गर्न सक्ने खाले हुन्छन्, आफै एक्सप्लोर गरेर अभ्यस्त हुन सक्ने खाले हुन्छन्। त्यसो भएकोले म अलि कम प्रेसरमा छु टेक्निकल ओरिएन्टेसनको लागि। अब यति भन्दै म छुट्याउन चाहेँ आजको सेसनलाई। यहाँ एक दुईजना साथीहरूको हात उठिराखेको देखेँ। धीरेन्द्रजी, if you have any questions, query, please.
Query भन्दा पनि मैले त्यो रुटिनको बारेमा सोध्न खोजेको। हुन्छ कि यो फ्राइडेबाट 8 बजी छ होइन सर? म्यामले अघि क्लास हजुरले फ्राइडे भन्नुभयो, सन्डेबाट हुन्छ कि यो फ्राइडे पनि हजुरले त्यो भएको कि नोटिफिकेसन
होइन, नेक्स्ट विक भनेको सन्डेबाट हुन्छ, सन्डेबाट हुन्छ,
त्यो हुन्छ। Thank you sir.
सन्डेबाट हुन्छ। ल मुकेश।
हेलो सर, यो फिजिकल ओरिएन्टेसन भन्नुभयो नि, त्यसको लागि के हामीले युनिभर्सिटीमै आउनुपर्ने हो कि के हो सर, कि हाम्रो यस्तै अनलाइन?
होइन, अनलाइन होइन, हाम्रो युनिभर्सिटीको पठन पाठन ब्लेन्डेड हुन्छ नि, त्यो तपाईँहरूलाई अन्तर्वार्तामा पनि भनेको हो।
हजुर।
केही केही समयमा त्यो एउटा सेसनमा, एउटा सेमेस्टरमा 3 पल्ट कन्ट्याक्ट सेसन भनेर राखिन्छ। त्यसमध्ये अब अहिलेलाई फर्स्ट कन्ट्याक्ट सेसन चाहिँ हामी तपाईँ हामीको हाम्रो बिचमा भेटघाट हुनुपर्छ भन्ने मान्यता हो, फिजिकली हुन्छ। अहिले नै तपाईँहरू कति साथीहरू त भिडियो अन पनि गर्न गाह्रो मानिराखेको छ, यसरी हुँदैन। भिडियो अन गर्ने, सरहरूसँग मजाले इन्ट्रेक्सन गर्ने र यो उमा के अरे एमएस टिममा एउटा फोटो अपलोड गर्ने, ताकि कहिलेकाहीँ भिडियो अफै भइहाले तापनि त्यो फोटो हेरेर तपाईँहरूको पिक्चर्स सरहरूको दिमागमा क्लियरली रहोस् भन्नका लागि फोटो चाहिँ सबैले अनिवार्य रूपमा अपलोड गर्ने। ल
मैले सोध्न खोजेको नि सर कि हामीले चाहिँ युनिभर्सिटीमै आएर काठमाडौँ नै आउनु पर्ने हो कि यहीँ हाम्रो फिजिकल ओरिएन्टेसन हुन्छ?
हो, फिजिकली भनेको फिजिकल मिन्स यसरी भर्चुअली जोड्ने होइन, फिजिकल मिन्स एकअर्कामा फेस टु फेस हुने, काठमाडौँमा आउने।
ए,
तोकेको म इमेल लेख्छु, 2-3 दिन अगाडि इमेल लेख्छु, त्यही अनुसार हुन्छ है।
काठमाडौँमै आउने?
हस् Ujjwal sir, thank you, thank you very much. तपाईँको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ, पक्कै पनि पछि हामी सहकार्य गर्नेछौँ।
Thank you, thank you, thank you.
ल, सम्पूर्ण नयाँ विद्यार्थीहरूलाई मैले स्वागत त अघि सायद शब्द स्वागत नभने तापनि मनले तपाईँहरूलाई मैले स्वागत गरिसकेँ। फेरि एकपल्ट सम्पूर्णमा नेपाल खुला विश्वविद्यालयमा हार्दिक स्वागत गर्दै अबको हाम्रो 2 वर्षे कार्यकाल, 2 वर्षको समय सौहार्दपूर्ण बित्नेछ। तपाईँहरूलाई विश्वविद्यालयले असाइन गरेको, हाम्रा फ्याकल्टिजहरूले असाइन गरेको, हाम्रा सब्जेक्ट एक्सपर्टहरूले असाइन गरेको असाइनमेन्टहरू टाइममा बुझाउनेछ, अन टाइम भन्छ होइन, डेडलाइन ननागिकन नै बुझाउनेछन् भन्ने मैले विश्वास लिएको छु। साथसाथै एटेन्डेन्स मजाले सबैको इस्यु आउने छैन, पुग्नेछ भन्ने मैले विश्वास लिएँ। मैले एउटा मिथ भनौँ अथवा साथीभाइमा चलेको शब्दावली मिथ भनौँ यसलाई, विश्वविद्यालय खुल्ला विश्वविद्यालय भनिसकेपछि के हो, भर्ना हुने हो, पैसा दिने हो, डिग्री पाइहाल्छ भन्ने त्यो एक्सपेक्टेसन लिएर बसेका हुन्छन्। तर हाम्रो विश्वविद्यालयमा ड्रप आउट पर्सेन्टेज अलिक बढी छ। त्यसको पछाडि हामीले रिसर्च गर्दाखेरि यस्तै एक्सपेक्टेसन्सहरू मिथहरूको कारणले भएको जस्तो पाएका छौँ। भन्नुको अर्थ पढ्छु भनेर पढ्ने, तर त्यहाँको प्रेसरहरू, सरहरूले दिने असाइनमेन्टहरू, कामहरू र रेगुलर एटेन्डेन्स गर्नुपर्ने बाध्यताले गर्दाखेरि आफ्नो पठन पाठन कन्टिन्यू गर्न नसकेको धेरै हामीले पाएका छौँ। अब यो एमआइटी ग्रुपमा जुन चाहिँ खाँदिएर 200जना मध्येमा फिल्टर भएर यहाँसम्म आएका छन्, मेहनत गरेर नै आएका छन्, उहाँहरूले चाहिँ त्यस्तो के अरे मिथको पछाडि नलाइकन त्यस्तो पर्फर्मेन्स देखाउला भन्ने मैले आशा गरेको छैन। पक्कै पनि राम्रो एटेन्डेन्स, राम्रो अन टाइम असाइनमेन्ट सबमिसन हुनेछ भन्ने मैले विश्वास लिएको छु। Once again, thank you, thank you very much for all the new learners students in who were already enrolled in Master in Information Technology program. अब हामी सेकेन्ड सेमेस्टरमा डेटा साइन्स र साइबर सेक्युरिटी छुटिन्छ, त्यति बेला फेरि हामी डिस्कस गरौँला, छुटाउनुको लागि हामी फेरि सर्वे गरौँला। टिल then अब नेक्स्ट विकसम्मको लागि हामी बाबाई गर्दै छुट्टिन्छौँ। Thank you, thank you once again, good night.
Welcome sir.
है।
Thank you sir.
Bye.
Thank you, sir.
Thank you, sir. Good night.
Good night.
Bye.
Thank you, thank you, sir.
ल है केटा।
ल केटा हो, साथीहरू पढ्नुपर्छ, सबैजनाले हेल्प गर्नुपर्छ है, राम्रोसँग गर्नुपर्छ, त्यही त हो नि।
त्यही हो।
अनि शुक्रबार हामी जानुपर्छ कि पर्दैन? मैले कन्फ्युजै भयो।
त पोस्टपोन भएको अरे, अर्को विक हुने कुरो छ भन्ने नोटिफिकेसन आउँछ अरे, मेल गर्नु होला।
काठमाडौँ पुग्नु पर्ने हो साथीहरू जो बाहिर छन्।
विवेक सिटौला।
म पनि आउट अफ भ्याली आउन सकिन्न।
म पनि आउट अफ भ्याली, सबैजना सायद आउट अफ भ्याली नै होला हामी प्रायः जसो।
त्यही त, अब त्यहीँ पुग्नु पर्ने नै हो र।
हाम्रो पनि एउटा यो ग्रुप बनाउनु पर्यो कि नि।
एउटा वाट्सएप मेसेन्जर या केही ग्रुप बनाउन हामीले।
वाट्सएप ग्रुप हुन्छ के हुन्छ, एउटा चाहिँ बनाउनु पर्छ है हाम्रो पनि।
त्यही गर्, सबैजनाले नम्बर मेसेज गरिदिउँ होइन, नभए म बनाइदिन्छु नि त ग्रुप।
कता मेसेज गर्ने, च्याटमै गरिदिने हो?
यहीँ गरिदिँदा केही फरक पर्दैन, अहिले ओरिएन्टेसन भएकै ठाउँमा गरिदिँदा नि के भएर हाम्रो।
हो, हुन्छ।
त्यो भए पनि
मेरो त च्याटै एभाइलेबल छ, मेरो त च्याटै छैन।
च्याट तपाईँको इन्भिटेसन अनभेरिफाइड भएको छ, त्यही भएर तपाईँकोमा छैन च्याट है।
मेरोमा पनि छैन च्याट त।
जसको जसकोमा च्याट छैन उहाँहरूकोमा चाहिँ अनभेरिफाइड देखिएको छ।
विवेक सिटौला।
च्याट त सर कसैकोमा छैन क्या सर च्याट?
विवेकजीकोमा है, दुईजनाकोमा चाहिँ अनभेरिफाइड देखिएको छ, त्यही भएर नदेखिया होला।
मलाई नम्बर भनिदिनुहोस् न हजुर, म जोइन गराइदिन्छु वाट्सएप ग्रुपमा।
नम्बर लेखिदिन्छु कि साथी।
अनभेरिफाइडले चाहिँ च्याट जसको ओपन छैन नि उहाँले चाहिँ नम्बर भनिदिनु त, म टिप्छु एकजनाले पालो पालो।
9860 हेर्नु त मेरो।
हजुर हजुर, मेरो टिप्नु न, 9813।
9813। Hello.
9708।
8।
171।
171। 256।
456।
Okay, हजुरको भयो, अर्को एकजनाको भनिदिनु।
9860 आनन्द। 9860।
हजुर हजुर, भन्नु न अनि।
55।
55।
29।
29।
05।
05। हाम्रो 9813 वाला को हुनुहुन्थ्यो साथी, भनिदिनुहोस् त हजुरले।
सर मेरो पनि टिप्नुहोस् न है, 98682।
है, 98682।
44587।
44587।
हजुर हजुर।
हजुर, मेरो
हजुर भन्नु न। साउन्ड अलिक क्लियर आएन सर।
98400।
400।
40।
40।
777।
777। ल, मिठोवाला नम्बर आयो। अर्को?
जसकोमा च्याट देखिएछ यो च्याटमा मेन्सन गरिदिनु
अर्को पनि गर्नु न, 9813।
9844।
Shit, man.
9813 वाला नम्बर
9813।
हजुर।
82।
82।
51।
51।
17।
17। हस्, अर्को
यो विवेक सिटौला है। अनि
एउटा टिप्नु न, 9844।
9844।
84।
84।
2011।
2011। अरू कोही हुनुहुन्छ हाम्रो अरू साथीहरू? म अरू च्याट भएकोमा च्याटमा लेखिदिँदा नि हुन्छ है, म च्याटबाट पनि राखिदिन्छु।
च्याटमै छोडिदिएछौँ है साथी।
ए हुन्छ हुन्छ, म सबैलाई एड
अर्को पनि एउटा टिप दिउँ त, 9860।
98।
पक्नु ल, म हेरिहाल्छु ल, यो भाइको नम्बर कति रहेछ।
च्याटमा देखिएको साथीहरूले च्याटमै छोडिदिनु नम्बर।
9825।
9825।
68।
68।
55।
55।
94।
94। हुन्छ हस् त। अरू कोही हुनुहुन्छ?
हामीले च्याट टिपिहाल्छौँ है साथी, च्याटबाटै टिपिहाल्नु है।
हजुर हजुर, च्याटबाट पनि टिप्छु म है त।